आगो चाहिँ हृदयको आगोले भित्र पोल्न छोड्दैन। बाहिर त शीतल भयो नि, बाहिर हिउँ पऱ्यो चिसो भयो नि, मन पोलेपछि के गर्ने? मनमा शान्ति नमिलेपछि के गर्ने? हृदयभित्र आगो लागेपछि के गर्ने? त्यो हृदयको आगो कुन पानीले निभाउँछ? त्यो कुन दमकलले निभाउँछ? त्यो शक्ति कोसँग छ? त्यो शक्ति महात्माहरूको वाणीमा छ, त्यो शक्ति भगवानको कथामा छ। त्यसैले श्रेष्ठ व्यक्तिहरू भगवानको कथासँग प्रेम गर्छन्, भगवानको सत्सङ्गमा प्रेम गर्छन्। हेर्नु, श्रेष्ठ व्यक्तिहरूको काम हो यो। लटर पटर तल्लो स्तरको मान्छे, घटिया मान्छेको काम होइन भगवानको कथा सुन्ने काम, भगवानको नाम लिने काम त्यो धेरै भिआइपी मान्छेको काम हो। अहिले हेर्नु त हाम्रो काठमाडौँदेखि कथा भनेर हाम फालेर आउनुभयो, यो कुन चिज हो? काठमाडौँदेखि दिनभरिको थकान, दिनभरिको यात्रा गरेर कथा सुन्न भनेर हाम्रो गरजाङलाई पवित्र बनाइदिनु भयो हाम्रो ब्राह्मण देवताहरूले। ब्राह्मण देवताहरू नै हो। ब्राह्मणलाई सबै शास्त्रले देवता भनेका छन्, देवतै आएको हो, देवतै आउनु भएको हो। त्यसैले यो श्रेष्ठ व्यक्तिहरू कहाँ जान्छन्? श्रेष्ठ व्यक्तिहरू घुम्नै मात्रै भए त गरजाङै त आउनु पर्दैन नि। घुम्नै त उहाँ चितलाङ गयो भने अझै राम्रो होला, उहाँ सोलुखुम्बु गए अझै राम्रो होला, उहाँ ओखलढुङ्गा गए अझै गजबका ठाउँहरू छन्। हाम्रो अतुल गुरुको घर हेऱ्यो भने त्यस्तै चाहिँ हरियाली छ, सुन्दर छ। बेतिनीमा हामी 9-9 दिन बसेर आयौँ। घुम्नै जान त जहाँ गयो नि त भयो नि, यहीँ किन आउनुभयो भन्दा त्यो हो कथाको आकर्षण। त्यो कथाको आकर्षण हो। त्यो कथाको आकर्षणले भाग्यमानी जीवहरूलाई खिच्छ, आफूतिर आकर्षित गर्छ। कथाको एकचोटि झड्का लागेपछि, एकचोटि चस्का लागेपछि भोलि हजुरहरू पनि कुदेर काठमाडौँ आउने पनि बन्न सक्नुहुन्छ। काठमाडौँ त्यो काठमाडौँमै मूलपानी बसेर वरिपरिको कथा सुन्न आउनु भएन भनेदेखि त हजुरहरूलाई मैले कथा चखाउनै सकिनछु भनेर मैले थक थक आलु मात्रै खाएर आइयो त्यहाँ गएर भनौँला। कृष्ण कन्हैयालाल
जय हो।